Hi everybody, welcome to Funtube Nepal. म वन्दना अनि आज म कहाँ जाँदैछु भनेपछि आज म सरुलाई भेट्न जाँदैछु। अहिले चाहिँ कति बज्यो? 4 बज लागिसक्यो। मैले पठाउ बोलाइसकेँ, अब नजिकै पुगिसक्नुभयो। अब त्यही भएर मलाई एकदम हतार हतार छ, तर मलाई कस्तो भिडियो बनाउन मन लाग्यो कि भ्लग बनाऊँ क्या जस्तो लागेर अनि स्टार्ट गरिदिइहालेको। अब तल गइहाल्नुपर्छ। अचेल चाहिँ ड्याडी मम्मी म मात्रै छौँ। ड्याडी मम्मी यता बसिरहनु भएको छ सफा गर्दै। खै हाई।
हेलो बेटा।
रेमु कलमा हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ।
Hello, welcome to Funtube Nepal from Kapilvastu.
घरको चाहिँ अब म भोलि पर्सितिर खिच्छु। अहिले चाहिँ म सरुलाई भेट्न जाँदैछु, सबै त्यहीँ खिच्छु। आज म त्यति बस्छु। ल म जान्छु, बाई बाई, ढिलो भइसक्यो। Saru madam is here.
के लिएर आएको हो यो?
अटेन नि म त, अनि त्यही भएर यतिले अरू कति सामान थियो, अब तिमी भोलि जानुपर्छ लिन। मास्क लगाएर अब नचिन्नु होला, घर गएर देखाउँछ है। फाइनली हामी घर पुग्यौँ। यता हुनुहुन्छ आन्टी,
हाम्रो गाउँमा हाम्रो घरमा आउनु भएको छ हाम्रो छोरी।
आन्टी उता हुनुहुन्छ दिदी, उता भाइ देखिरह नि। म त्यस्तो मुख पो खिचिरहेको छु त सेल्फीबाट।
देखिरहेको
अब हामी के गर्छौँ?
अब हामी खै के गर्छौँ?
विजया दशमीको शुभकामना सबैजनालाई, विशेष गरेर छोरीलाई, त्यसपछि छोरी फ्यामिलीलाई सबैलाई हार्दिक हार्दिक शुभकामना।
ए धेरै धेरै धन्यवाद आन्टी, Thank you aunty. हजुरलाई पनि धेरै धेरै शुभकामना मेरो तर्फबाट, परिवारको तर्फबाट, फनट्युब नेपालको परिवारको तर्फबाट। दिदी के भन्न चाहनुहुन्छ?
हेलो सबैलाई, फर्स्ट टाइम हो
भन न।
आउनु न, आउनु न।
सबैलाई विजय दशमीको धेरै धेरै शुभकामना छ।
शुभकामना
त्यति।
विशेष गरेर दिदीलाई।
धन्यवाद। हजुर के भन्न चाहनुहुन्छ?
ओ बेइज्जत हानिदियो मेरो युट्युबमा, बेइज्जत हानिदियो।
अघि
जो जो फनट्युबमा हुनुहुन्छ मेरो च्यानलमा गएर सब्सक्राइब गर्नु होला।
है सरू छेत्री भनेर छ, लिङ्क डिस्क्रिप्सनमा हुन्छ
सन्चेती भनेर तल हालिदिइहाल्छु उसले, अनि उसलाई पनि सपोर्ट गरिदिनु, भिडियो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, अनि सबैजनालाई ह्याप्पी दसैँ।
है। Thank you. दिदी के गर्दै हुनुहुन्छ?
हजुर, काम गर्दै मासु बनाउँदै।
मासु मासु मासु। दिदी एक्लै काम गर्दै हुनुहुन्छ, खै हामीलाई काम नि गर्नु दिनुहुन्न।
हजुर, होइन पर्दैन, पाहुनाले कहाँ काम गर्छ त?
फेरि पाउनु भन्नुभयो, अब म आउँदिनँ।
होइन, जे भयो पनि होइन, एउटा ऊ चाहिँ भनेको।
हामी चाहिँ खायो बस्यो, काम केही छैन।
यसलाई चाहिँ म भनिदिन्छु होइन, ए होइन यहाँ देखाउ न, यसलाई चाहिँ फिन्नी भन्छ, मैले बनाएको हो होइन।
है
यो चाहिँ अब हल्का कुकिज जस्तो हो, बिस्कुट देखिन्छ तर यो पनि रोटीले बनाउने हो। यो फिन्नी चाहिँ मैले बिहानदेखि मिहिनेत गरेर अहिले भर्खर पाकेको हो। यो चाहिँ मैले बनाएको गाइस, अनि यो चाहिँ दिदीले बनाउनु भएको हो रोस्ट। यो त पसलमा पाउने भइहाल्यो।
यो चाहिँ मैले बनाएको, यो चाहिँ मैले बनाएको
यो चाहिँ वन्दनाले बनाएको, यो फिन्नी चाहिँ मैले बनाएको है गाइस।
होइन, सब गफ यो मात्रै राइटर दिदीले बनाएको, अरू सब हामीले गफ हान्यौँ है। बरु यो सब हामीले खाएको चाहिँ भन्नु मिल्यो। गुवाम कि गुवाम
मेरो बिजोक,
र सुन, तँलाई राम्रोसँग थाहा छ, ड्युटी मेरो हो।
Oh my God, यस्तो मान्छेले मेरो बेइज्जत गरिदिनु भयो भिडियोमा।
केही भएन,
दायाँ बायाँ भयो भने।
राम्रो चाहिँ सधैँ राम्रो। के आएको हो त?
तर केटी हुन्छ जस्तो फेरि।
के आएछ? दुईटा अठारे, दुईटा चौकारे, दुईटा एकारे।
अनि जुटै जुट मिलाउ न त, तिनवटा जुट मिलाउ, त्यसैले किट्टी पारिदिन्छ।
ए के गर्ने जुट मिलाएर?
अघि जुटले त किट्टी पारे हो।
हो भने जुटले त पऱ्यो
मेरो त जुट छैन, कलर छैन, केही छैन।
सबको त्यस्तै आएछ कि अब भाइले चाहिँ जित्छन् जस्तो छ, अरू सबको।
जित्यो जित्यो
मेरो एउटा कलरै बनाइदिने।
अन्त भयो।
ल छिटो क्या, छिटो छिटो।
म गइनँ यता गएको।
अँ गुड, यस्तो हो नि त,
ल कसले बाँडे?
किट्टी पारिदिने।
तपाईँले ल्याउनु भयो है? मेरो त 58 58।
कस्तो यार त्यो रन पनि के हो?
मेरो 4-5 छ।
खै खै हेरौँ त, हेरौँ, देखाउ त। कालो कालो। खै खै सब कालो हो। साँच्चै सब कालो।
कालै कालो रहेछ भाइ।
अब त सब डबल रन मिल्ने होला हो। कसैले लाफिङ ग्यास छोड्दा जस्तो छ कि अहिले।
ओ भाइ साहब।
साँच्ची पुरै।
कसम मेरो दिदीको आयो कि
आन्टी मजाले खिच्नुहुँदो रहेछ है, पुरै नहल्लाएर।
खालि भित्र बुद्धि भएपछि सबै कुरामा अगाडि सफल भइन्छ, बुझ्यौ? बढिया ढोके। ल यहाँ टिका टाल्नु कार्यक्रम चलिरहेछ नवमीको। ल धेरै दक्षिणा पाएँ है। ल यता हेर्छ नि त दुवैजना एकचोटि। अब के गर्ने हामी यो क्यामेरामा? उसले पनिर काटिरहेको छ, खतरा पनिर बन्छ खतरा।
पनिर काट्ने बस्ने। मेरो सब भिडियोमा पनिर बनाएको मात्रै आउँछ क्या हो। अस्ति लास्ट भिडियोमा पनि त्यही थियो।
सेम रेस्टुरेन्ट बनाउने जस्तै बनाइदिएको छ क्या।
आन्टीले धेरै तारिफ गर्नुहुन्छ।
धेरै राम्रो मैले कहिले बनाउने होला जस्तो जस्तो लाग्छ।
Thank you. सजिलो छ, सरले सिकिसक्यो होइन त।
अह,
अब बनाएर आन्टीलाई खुवाउने।
मैले सिकेको छैन। यो मर्मेडवाला हाइलाइटर हो कि हाइलाइटर यस्तो यस्तो गऱ्यो भने गाला टल्किन्छ।
म एकदम लेजी छु यहाँ मेकअप गर्न।
त्यही भएर मैले गरिदिरहेको छु सबै। मलाई मेकअपहरू चाहिँ सोख चाहिँ छ कि, लाइक बच्चैदेखि 10-11देखि त झन् युट्युबमा पुरा हेर्थेँ मेकअप आर्टिस्ट बन्छु भनेर, पछि ए त्यो नि होला।
फाइनली हामी रेडी भइसक्यौँ। आज सरू म्याडम पनि पुरा कुर्तामा यस्तो राम्रो देखिनु भएको छ होइन? होइन, कमेन्ट गरिदिनु है राम्रो देखेछ कि नै।
ऊ पनि कति राम्रो देखेको छ। सो अलिअलि यतिको
हामी त्यस्तो केही नै गरेनौँ, अलिअलि मात्रै गरेको होइन, एकैछिनमा भइहाल्यो
एकैछिनमा भइहाल्यो। धेरै बेर लागेन, थोरै मात्र मेकअप गरेको, because makeup पनि मैले टिकटक बनाउनु भएर मात्र गरेको हो, नत्र योभन्दा अलि अगाडि अगाडिमा चाहिँ उसले पुरै बिजोग देखाइदिएछ मेरो।
होइन। केही नेचुरल हो, नेचुरल।
अनि अब अहिले चाहिँ ठिकै देखिएको छ जस्तो लाग्छ आफैलाई। सो अब हामी टिकटक बनाउँछौँ अनि
टिकटक बनाउँछौँ अनि मिल्यो भने युट्युबको कुनै एउटा भिडियो बनाउँछौँ, मिलेन भने त्यस्तै हो। अब let's see के हुन्छ। आज तर हामीले हिजो पनि राम्रोसँग त धेरै खिचाएनौँ है, धेरै खिचेनौँ, बोल्न पाएको छैनौँ है, बिहान पनि त्यस्तो भयो।
धेरै के छ, हामी दसैँको कारणले गर्दा यतिकै बिजी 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 भइरहेछौँ, हामी आफै नै कुरा गर्न भ्याएको छैनौँ।
त्यही त, राम्रोसँग त्यही भएर खिचेको छैन, यस्तै हो।
सो अब अरू त कुरै
ल
ल गाइज, अब हामी टिकटक बनाउँछौँ अनि त्यसपछि आउँछौँ।
ल भित्र पनि बनाऊँ, भित्र पनि बनाऊँ, बाहिर पनि बनाऊँ न।
बाई। ल ल ल भित्र
बाहिर चाहिँ त्यो आँखै हेर्नु सक्ने जस्तो छ घामले।
त्यस्तो लाग्यो मलाई।
आज अति घाम छ कि, यस्तो चर्को घाम छ कि यस्तो पोल्ने पुरै, सकिँदैन बाहिर बस्न।
यहीँ बनाउनु पर्ला है, लास्टै घाम भयो बाहिर।
हामी अब के लिन जाँदैछौँ भन्दाखेरि हामी पानीपुरी लिन जाँदैछौँ। मिठो पानीपुरी पाउने ठाउँ अनि मोमो। तर पसल खुला छ कि नै थाहा छैन, किनभने भोलि टिका हो, दसैँ लगाइसक्यो। अब उहाँहरू दसैँ मनाउन जानुभएको छ कि छैन कि बन्द रहेछ। के गर्नु त अब? भेज मोमो नपाइने होटल भने के हो? भेजलाई हेर्दै रेस्टुरेन्ट पुरै खाली छ, कोही मान्छे छैन, कोही छैन भने।
कोही छैन।
अँ, कस्तो छ, पुरै खाली छ त्यहाँ। ए, भेज चाहिएको छैन, भेज मोमो छैन कहीँ नि, के गर्नु नि?
यस्तै हुन्छ भेज भयो भने।
हामी मेन रोडमा आइसक्यौँ, सब बन्दै बन्द छ। त्यो रातो तन्दुरी के हो यो? रातो भाले तन्दुरी रेस्टुरेन्ट खुल्ला रहेछ, अब हेरौँ त्यहाँ छ कि छैन। फाइनली भेज मोमो भेट्यो रातो भाले तन्दुरी रेस्टुरेन्टमा।
भेज मोमो खानु भने भेज मोमो।
बस्नुहोस् बस्नुहोस्। फाइनली भेज मोमो भेट्यो। कस्तो होटलमा भेट्यो भन्दा
म्यामको भेज मोमो बल्ल बल्ल भेट्यो। यहाँ बाहिर मेन रोड भन्दा नि अझै अगाडि आएको। सामाखुसी चोकमा भेटेँ, सामाखुसी चोकमा, चोकतिर चोकतिर म यस्तो
कता हो?
म यहाँ चोकतिर चोकतिर केटा चोकतिर चोकतिर।
यो बिहान ऊ देखेको थिएँ मेम, सबजना चोकतिर मात्रै रहेछ नि, घरमा बस्नु त म मात्रै हो कि क्या भनेर।
ल अब चिनी खाऊ। मोमो भेटेको, मोमो भेटेको। ल लकी मुख मिठा गर्नु पऱ्यो नि त्यही त।
म मिठा गर्ने हो।
घरमा हेर मासु थियो, दुई दुईवटा खसीको मासु, कुखुराको मासु दुइटै थियो, अचार थियो, चिउरा थियो, के के थियो खानेकुरा खाने हो भने। तर उहाँलाई के खानुपर्छ त? भेज मोमो। यस्तो
त्यसले आज हामीले कहाँ पुऱ्यायो पुऱ्यायो होइन।
अल्टर हुन्छ कि।
अब आउला नि आधी घन्टासम्म।
Finally veg momo.
Finally momo in my hand, Momo in my hand.
Momo in the house.
हाउसमा अहिले एकछिनमा जान्छु।
कति भयो?
लिनु ल, दिनुहोस् दिनुहोस्। ट्यान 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 ट्यान।
सबै पुग्न सक्छ, पुग्न सक्छ।
हँ, सक्नु परिहाल्यो नि। त्यो पनि बान न, झोल बना, छोड्दै छोड्दै नबना। Thank you. ए अब पारी करेंगे हम, पारी। हामी 3 बजे निस्केको मान्छे 4:30 बजे पुग्यौँ। ओ my God, खोज्दा खोज्दा हो कि नपाएर। अब म जान लाग्यो। Bye bye bye.
No, मैले फेरि
छिटो, अब ढिलो हुन्छ। ल ल, स्न्यापको क्लिपहरू पठाऊ।
म पुऱ्याइदिन्न।
Aunty bye bye.
By, अब के गर्नु, आउँदै गर्नुपर्छ है।
भइहाल्छ नि, कहाँ माया मार्नु,
माया नमार्नुहोस्, फेरि फेरि बस्दै गरी आउनुपर्छ।
आउँछु।
एक हप्ता बस्ने, अब चाहिँ एक हप्ता बस्ने गरी आएन भने म हेर्छु नि, मै फोन गर्छु।
एक हप्ता, एक हप्ता बिदाइ हुँदैन एक हप्तामा।
यहाँबाट जान मिल्छ, जति पनि जान मिल्छ, आउनु मिल्छ।
दिदी अब जान्ला, बाई बाई।
हजुर। हस्, बाई बाई। फेरि फेरि आउने गर्नुपर्छ है, हामीलाई बिर्सिनु चाहिँ हुँदैन नि।
Sure sure, बिर्सिन्न।
ल बाई भन्ने।
Bye bye, see you.
Bye bye.
No bye, no bye. यो न बाई भन्ने नयाँ चलन, यो नयाँ word, no bye.
के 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 के?
Matching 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 matching
म यो आज गयो भने म यो फालिदिन्छु, फालिदिन्छु म आज।
matching matching.
साँच्ची फालिदिन्छु।
फेस पनि म्याचिङ म्याचिङ,
नो म्याचिङ।
सब म्याचिङ म्याचिङ।
नो, म आज गयो भने यो इयरिङ फालिदिन्छु।
यस्तो भन्ने।
यस्तो म फालिदिन्छु। लाइभ भए पनि बस बस भन्नुहुन्थ्यो, यो भिडियोमा कसरी बस बस भन्ने? कमेन्ट पनि भोलि आउँछ गएपछि।
भोलि पनि आउँछ, कहिले एडिट गरेर कहिले हाल्ने थाहा छैन, अर्को वर्ष पो हालिन्छ कि मेरो फेरि यस्तो हुन्छ।
कहिले एडिट गरेर अर्को वर्ष हाल्ने।
त्यो कति कति राम्रो देखिन्छ होइन, कुर्ता लगाएको, टिका लगाएको, पुरै त्यो ट्रेडिसनल अटायरमा।
ओ कस्तो राम्रो देखिन्छ।
Comment down below.
Comment down below. कस्तो नराम्रो देखिन्छ। म कुर्ता त एकदम रेयरली लाउँछु कि because अब भोलि हुँदा टिकामा म कुर्ता मेरो फर्स्ट टाइम है दसैँमा।
यता नदेख्नु एकछिन। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rekhu. Happy birthday to you. Hi everybody.
Hello,
आज चाहिँ टिकाको दिन, ह्याप्पी दसैँ सबैलाई।
happy Dashain all of you.
अनि हाम्रो चाहिँ योपालि टिका छैन, त्यही भएर अब टिका नभए चाहिँ यस्तो केही गर्नु छैन, कतै जानु पनि छैन त्यस्तो, त्यही भएर बिस्तारै गरिरहेछौँ। अहिलेसम्म चिया पनि खाएको छैनौँ, खाना चाहिँ भित्र मम पकाउँदै हुनुहुन्छ। अनि त्यही हो, अब सबैलाई दसैँको धेरै धेरै शुभकामना अनि राम्रोसँग मनाउनु होला। अब टिका नभए पनि अब घरमा फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु, रमाइलो गर्नु, त्यो टिका नलाउने हो, अरू त रमाइलो गरिहाल्न पाइन्छ, त्यही भएर त्यसै बिताउनु होला। तर म यो भिडियो चाहिँ अब दसैँ आज भयो, अब केही दिन पछि हाल्छु, अब त्यति बेलासम्म त अब दसैँ सकिसक्छ, तर पनि
दसैँ हामीले एकचोटि नमान्ने हो, तैपनि सम्पूर्णलाई दसैँको शुभकामना। दसैँ दीपावली समेतको छठ पर्व समेतको सम्पूर्णमा शुभकामना। रमाइलो गर्नुहोस्, स्वस्थ तरिकाले, स्वास्थ्यलाई ख्यालमा राख्दै दसैँ मनाउनुहोस्। एक आपसमा भेटघाट गरेर यसलाई विकृति तडक भडकलाई कम गर्दै एउटा पर्वको रूपमा यसलाई चाहिँ संस्कृतिको रूपमा यसलाई चाहिँ मनाउनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। अहिले चाहिँ हामी घरमा तिनजना मात्रै छौँ, ड्याडी, मम्मी, म, अनि अरू कोही छैन। ड्याडी पनि 3 दिन भयो आउनुभएको।
जुम्ला स्पेसल दाँते ओखर, रेड डेलिसियस
ड्याडीले एप्पल,
एप्पल,
ड्याडीले जुम्लाबाट ओखर स्याउहरू लिएर आउनुभएको टन्नै। अनि त्यही भएर अहिले अब खाना खाएको छैनौँ, पाक्दैछ, अनि त्यही भएर एकछिन खाने।
अर्ग्यानिक दसैँ। रेशमा नवल कपिलवस्तु, रेखा बाँके कोहलपुर, कमलजी जुम्ला, यहाँ वन्दना म, वन्दना मम्मी मात्रै।
है
दसैँ नमान्ने दसैँ।
नराख्ने खानेकुरा है। कस्तो खानु? ल।
तिन पत्ती मार्शल खाने
उम्।
हेलो, लाइक सब्सक्राइब गर्दै रहनु होला।
गर्दै रहनु होला।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ सब्सक्राइब। हजुर, सब्सक्राइब। ए छैन।
मेरो त आज दाउ छ जस्तो छ।
भोलि दाउ नै। छक्का जुट सत्ता जुट छक्का जुट खायो। छक्का जुटले खायो।
सत्ता जुटले आयो नि, कहाँ छक्का जुटले?
छ र सात ठुलो है।
आफ्नो श्रीमानले जितायो। त्यस्तै।
हे परमेश्वरी, एकचोटि त हाँसे है, गएको भएछ।
अघि तिन गेम खेलेर गएको भएछ अरे।
ल।
त्यसले।
देखाउन पऱ्यो, त्यसै लिनु मिल्छ?
कताबाट आएको?
अब कोही नखाऊ है।
कलर।
पन्जा जुट थिएन।
कलर। अलि साल हाम्रो दसैँ छैन, काँक्रा खाने, तास खेलेर बस्ने मात्रै छ, के गर्ने अब?
सात पत्ती खेलाउनु।
आउँछ?
जुट, जुट।
जुट आउँछ न मम्मी?
आउँछ।
जुट भने के हो?
दुई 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 मिलाउनु।
गाउनु पनि पऱ्यो नि।
मैले मुख चुप्प छ।
गर्नु छ, लिपसिङ नि गर्नु पऱ्यो नि।
अनि?
गाउनु पनि पऱ्यो कि बल्ल राम्रो हुन्छ।
ए।
गीत कण्ठ गर्नु न।
मुख चलाएन छ मैले। फेरि गाउनै आउँछ। गाउन आउँछ। ल त। ल, प्योर भइहाल्छ।
बुढी, बुढी।
अनि प्योर आएछ त।
हामी तास खेलेर बसिरहेको थियौँ होइन, अनि कस्तो नाच्नु मन लागेर एकछिन नाच्यौँ, रमाइलो गरौँ भनेर नाच्यौँ, रमाइलो भयो, गर्मी पनि भयो। एकैछिनको लागि लुगा चेन्ज गरिदिएको, अब फेरि लुगा चेन्ज गरेर अघि के लाउनु पर्छ, गर्मी भयो होइन?
धेरै गर्मी भयो, रमाइलो एकछिन नाच्यौँ।
बस्ने बस्ने
त्यसपछि पसिना पसिना आइसक्यो, अनि एकछिन भिडियो गरौँ भनेर भिडियो गर्न लागेको।
मम्मी पनि जति नाच्यो थाक्नु थाक्नुहुन्न।
है। आमा छोरीको भिडियो एकदम मन पराइदिनु होला दाजुभाइ दिदीबहिनीहरू। हस्।
हस्। ल, अब हामी पछि भेट्छौँ।
अघिको हेरौँ न।
हो, तिनजना आज।
बाई।
यत्तिकै रमाउँदै बस्छौँ।
शुभकामना दसैँको।
धेरै धेरै। अहिले साँझको 6:30 बजिसक्यो। अनि आज चाहिँ दसैँ त्यही खासै रमाइलो भएन। अब कसरी हुन्छ रमाइलो होइन, घरमा पनि तिनजना मात्रै थियौँ। अनि टिकासिका लाउन नहुने, अनि त्यही भएर कस्तो खल्लो भयो। अनि जति गरे नि अब चाडपर्वमा अलि धेरै मान्छे भएपछि रमाइलो हुन्छ नि त, त्यही भएर। तर पनि अब ड्याडी मम्मी म थियौँ, अनि यत्तिकै बस्नुभन्दा भनेर अनि आफू आफैलाई हुन्छ नि त अलि रमाइलो गराउन, तिनजना भयो नि तास खेलौँ भनेर एकछिन तास खेल्यौँ, अनि खायौँ, अनि एकछिन नाच्यौँ। यत्तिकै घरकै लुगा लाएर बसेको थियौँ क्या। आज लुगा चेन्ज गर्नु पनि कस्तो झ्याउ लाग्यो कि केही गर्न मन लागेन। नाचौँ अलि रमाइलो हुन्छ भनेर। अनि ड्याडी र मैले पनि यत्तिकै लुगा चेन्ज गरेर एकछिन नाच्यौँ। अब चाहिँ खाना बनाउनु पर्छ, अनि खाना बनाउने, सुत्ने, दसैँ सक्यो।
मैले यो भ्लग चाहिँ अब एडिट गर्न थाल्नु पर्यो अनि सकभर भोलि नै हालिदिन्छु भनेर सोचेको थिएँ होइन। अनि बिहान त म ल्यापटप खोज्दा खोजेँ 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 है, कहीँ भेट्दिनँ। अनि मैले पछि याद गरेँ अफिसमै छोडेछु। अफिस चाहिँ अब 2 बजेबाट छ। अनि तर यो भिडियो आउँदासम्म एकदमै ढिलो भइसक्छ, त्यही भएर अब भिडियो आउन त टाइम लाग्छ भाइ, एक हप्तै लाग्छ होला। कस्तो हुन्छ नि अहिले त्यो केही नै थिएन नि त, एकदमै फ्री नै टाइम थियो, खासै केही थिएन। अनि अफिस लागेपछि एकदम बिजी बिजी हुन्छ नि त। अनि मजाले भिडियो बनाउँछु अनि एडिट गरेर हालिहाल्छु भनेको, अब ल्यापटपै छैन। कस्तो उल्लु, म त्यही अफिसमै छोडेर आएछु। त्यही हो, अब भिडियो आउँदासम्म एकदम दसैँ त सकिसकेको हुन्छ, तर पनि अनि I hope सबैजनाले राम्रोसँग मनाउनु भयो होला। अब जसको अब टिका थिएन उहाँहरूले, जसको अब दसैँ थिएन, टिका थिएन, उहाँहरूले पनि फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुभयो होला, मिठो मिठो खाएर रमाएर बिताउनु भयो होला भन्ने आशा गर्छु। Thank you so much for watching. अब अर्को भिडियोमा भेटौँला। Till then, be happy, keep smiling and be you forever and stay safe. Bye.